विगत मई दिवसदेखि असहयोग रूपमा न्यायको मागमा आन्दोलनमा उत्रेका निप्पोन हाइड्रोपावर कम्पनीका कर्मचारीहरूको आन्दोलन हालसम्म यथावत रहेको छ भने कम्पनीले उनीहरूको समस्या समाधानको साटो उनीहरूलाई पटक पटक झुक्क्याउने काम गरेको कर्मचारीहरूको भनाइरहेको छ। यसै क्रममा आज कर्मचारीहरूको पक्षबाट एक पत्रकार भेला गर्दै विभिन्न तहमा कम्पनीसँग वार्ताहरू बसेको भए पनि वार्तामा भएको सहमति कुनै दिन पनि कार्यान्वयन गर्ने कम्पनीले चेष्टा गर्नुको साटो कर्मचारीहरूलाई झुक्क्याउने काम गर्दै आएको कर्मचारीहरूको तर्क रहेको छ।
नमस्कार है, हामी निप्पोन कर्मचारी सङ्गठन आज धेरै दिनहरू बादमा हामी यसरी मिडियाको सामने आउनु एउटा कर लागेको छ। विशेष के हो भनेदेखि आजसम्म यो हामी यसरी हडतालमा है नन कोअपरेसनमा बसेको लगभग 10 महिनाको अवधि छुइरहेको छ र धेरै पटक पटक निप्पोनसँग यो हायर लेभलमा हाम्रो विषय लिएर एउटा बैठकहरू बसिसकेको छ है। एसडिओ लेभलमा, एसपी लेभलमा अनि जिटिए लेभलमा, लेबर कोर्टको लेभलमा पनि मिटिङ बसिसकिसकेको छ र यो बस्दाखेरि निप्पोनले उहाँहरूको अगाडि हाम्रो विषयमा धेरैवटा निर्णयहरूमा उहाँले समेत सहमति जनाए तापनि अन्तमा गएर यो ग्राउन्ड लेभलमा आउँदाखेरि चाहिँ उहाँहरू अलिकति पछाडि हटेर अलिकति चिटिङ गर्ने काम गरेको जस्तो यो उनीहरू महसुस भइरहेको छ। किनभने केही महिना अगाडि हामीलाई जिटिए को पक्षबाट पिन्टेल भिलेजमा एउटा मिटिङ बसिएको थियो, लेबर कोर्टले मिटिङ कल गरेको थियो, जहाँ लोधोमा थाना, लोधोमा 2 ग्राम पञ्चायत प्रधान, उपप्रधान, सभासद, एरिया सभासद श्रीमान नोर्देन शेर्पाज्यू, अनित थापा जिटिए चिफ अनि प्रोजेक्ट निप्पोनको एमडी उहाँहरूलाई पनि चिठी काटेको थियो र त्यस दिन फाइनल, फुल एन्ड फाइनल हुन्छ भनेर एउटा हामीले खबर पाएपछि हामी पनि यहाँबाट प्रस्थान भएर हामी पिन्टेल भिलेज पुग्यौँ र त्यहाँबाट एउटा मिटिङ, अफिसियल मिटिङ अर्गनाइज भएको थियो। तर अन्तमा त्यहाँनिर फेरि निप्पोनको पक्षबाट एकैजना पनि प्रतिनिधिहरूले त्यहाँनिर आफ्नो प्रेजेन्स दिएन, उपस्थिति दिएन र हामी फेरि निराश बन्यौँ र हामीले जिटिए चिफ अनित थापा सरलाई हामीले गुहार लगायौँ, सर यो के हो होइन, यो उहाँहरूले यस्तो अफिसियल हायर लेभलमा सबै तय भइसकेर फुल एन्ड फाइनलको अवस्थामा आउँदाखेरि पनि उहाँहरूले आज प्रेजेन्स नदिनु भनेको चाहिँ के हो? हामीलाई त एकदमै अन्याय अत्याचार, हामी 20 वर्ष 24 वर्ष त्यो कम्पनीमा हामीले काम गरिरहेका छौँ र आज हामीले यो न्याय माग्दाखेरि यहाँ पनि उहाँहरू उपस्थिति भएन भन्दाखेरि अनित सरले उहाँलाई के अरे अफिसमा फोन गरेर उहाँलाई एउटा चेतावनी दिनुभयो कि तिमीहरूले यो झट्टै गर, तिमीहरू आऊ भनेर उहाँहरूले एउटा अफिसियल रेजुलेसन पास गर्यो। त्यहाँनिर लोधोमा थानाको साइन छ, जिटिएको साइन छ, अफिसरको चिफ अनित थापा सरको साइन छ, यहाँको लोधोमा 2 ग्राम पञ्चायत प्रधानहरूको, लेबर कोर्टको, हाम्रो सबै एउटा रेजुलेसन गरेर एडप्ट गरेर पठाए तापनि उहाँहरूले आज फेरि उहाँले त्यो मान्यता दिएको छैन, आजसम्म गरेको छैन र भर्खर मात्र हामीलाई जान्नुमा आयो। र हाम्रो गार्जेन भनेको एउटै मात्र छ, जिटिए प्रशासनिक हिसाबले अनि यताबाट आएर लोधोमा 2 ग्राम पञ्चायत, यो दुईटा प्रशासनको अनुपस्थितिमा हामी कुनै पनि मिटिङ बस्दैनौँ भनेर हामीले निप्पोनलाई पनि जनाइसकेका छौँ, हामीले लेबर कोर्टलाई पनि जनाइसकेका छौँ अनि हामीले जिटिएलाई पनि जनाएका छौँ अनि हामीले जिटिएलाई रिक्वेस्ट गरेका छौँ अनि हामी तपाईँहरूको अनुपस्थिति बिना अनि पञ्चायतलाई पनि रिक्वेस्ट गरेका छौँ अनि हामी तपाईँहरूको अनुपस्थितिमा चाहिँ हामी कुनै पनि मिटिङ बस्दैनौँ, किनभने निप्पोनले उहिलेदेखि नै यसरी हामीलाई चिटिङ गरेर हाम्रो एउटा सशक्त गार्जेन नहुँदाखेरि हामीलाई यसरी दबाएर चिटिङ गर्दा गर्दा आइरहेको छ। यसको उदाहरण कसरी दिन चाहन्छौँ भनेदेखि यो वर्ष पनि मिटिङ गर्दाखेरि सेनगुप्त सरले एउटा प्रस्ताव लिएर गयो हाम्रो लागि नोर्देन शेर्पा, श्रीमान नोर्देन शेर्पा टुरिज्म डिपार्टमेन्ट होइन, एरिया सभासदकोमा उहाँले एउटा प्रस्ताव लिएर गयो, अलिकति हामीले बढाइदिएको छु भनेर र हाम्रो सरले पनि ठिकै छ त्यसो भने अलिकति बढाएर लु खोलिदेऊ भनेर भन्दाखेरि उहाँले त्यसलाई पनि मान्यता दिनु भएन। पछि नोर्देन सरले हाम्रो जिटिए टुरिज्म डिपार्टमेन्टको एरिया सभासदले उहाँ कम्पनीलाई एउटा प्रस्ताव राख्दाखेरि यो त तिमीहरूले त यति त पहिल्यै दिइसकेको थियो त के भयो भनेर भन्दाखेरि निप्पोनको एमडीले उहाँहरू एन्सर दिनुभयो उहाँलाई।
कि यो मैले दिएको होइन, यो सेनगुप्त म जान्दिनँ, यो सेनगुप्तले आफ्नो निजी हिसाबले गरेको भनेर यसरी उहाँलाई भनेर एउटा उत्तर दिँदाखेरि हाम्रो सभासद महोदयले त्यसो भने म सेनगुप्तको एगेन्स्टमा म केस गर्छु, एफआइआर गर्छु, कसरी निप्पोनको प्रतिनिधि भएर चाहिँ ब्लकमा बिडिओसँग मिटिङ बस्यो अनि यहाँ थाना के अरे निप्पोनकै गेस्ट हाउसमा थानाको लोधोमा थानाको प्रेजेन्समा लोधोमा 2 ग्राम पञ्चायत प्रधानको उपस्थितिमा अनि लेबर कोर्टको उपस्थितिमा अनि यहाँको कर्माध्यक्ष अनि यहाँको लेबर वर्कर्सहरूसँग कसरी मिटिङ बस्यो, कुन हिसाबले बस्यो, म एफआइआर गर्छु त्यसो भने तिम्रो मान्छे होइन भन्दाखेरि उहाँहरू त्यहाँ फेल भयो। त्यहाँबाट उहाँ सेनगुप्तालाई उहाँले एउटा पिक्चरबाट हटायो। हटाएपछि नयाँ मान्छे नियुक्ति गरेको रहेछ कि सेनगुप्तले अब कम्पनी छोड्यो, काम छोड्यो, उसलाई निकालिदियो भनेर एउटा यो हल्ला ढिँडोरा पिटेपछि नयाँ मान्छे नियुक्ति गरेछ र त्यहाँबाट एसपी एसडिओ लेभलकोमा उहाँहरू मिटिङ बस्यो। मिटिङ बसेपछि एसपी सरकोमा एउटा फुल एन्ड फाइनल उनीहरूले एउटा नेगोसिएसन गर्यो, जसमा हाम्रो एरिया सभासद श्रीमान नोर्देन शेर्पाज्यू, एसपी सर अनि निप्पोनको त्यो नयाँ नियुक्ति भएको मान्छे बसेर चाहिँ त्यहाँनिर एसपी सरको अगाडि उनीहरूले प्रमिस गर्यो यो फुल एन्ड फाइनल हामी यसमा गएर एकदम ठिक छौँ र भोलि हामी गएर यो कम्पनी खोल्छौँ भनेर उहाँ पर्सिपल्ट यहाँ आएर सभासद नोर्देन शेर्पालाई उहाँले भेटेपछि हामीलाई बोलाउनु भयो अनि लोधोमा थानालाई पनि बोलाउनु भयो, यहाँको लोधोमा 2 को प्रधानहरूलाई बोलाउनु भयो, जिपीको उता रिम्बिक जिपीको प्रधानहरू बोलाउनु भयो, कर्माध्यक्ष मिलन प्रधानलाई बोलाउनु भयो। र त्यहाँ जाँदाखेरि उहाँले जुन प्रस्तावहरू गरेको थियो एसपीको अगाडि कि यसमा हामी मान्य छौँ भनेर कम्पनीले जुन आश्वासन दिएको थियो त्यसको कुनै पनि एग्रिमेन्टहरू तयार गरेको थिएन, कुनै पनि एग्रिमेन्ट तयार गरेको थिएन। त्यसो भने सभासद महोदयले भन्यो यो एग्रिमेन्ट तयारै गरेको छैन रहेछ, यहाँ यतिजना प्रशासनको मान्छे छ, यसमा साइन गर्नुपर्छ, एमओयुमा साइन गर्नुपर्छ खै भनेर भन्दाखेरि छैन। त्यहाँबाट फेरि उहाँले एमडीलाई फोन गरेर फेरि 2 दिनको टाइम मागेको थियो। त्यहाँबाट गएको गएपछि गएको गएकै गएको गएकै र अहिलेसम्म भएको छैन। र त्यही कारणले चाहिँ अस्ति अनित थापा सरले उहाँले लेबर कोर्टलाई डाइरेक्सन दिएपछि एउटा मिटिङ कल भएको थियो, जुन मिटिङमा यो कुराहरू चाहिँ लागू हुनुपर्छ भनेर मिटिङ कल गरेको थियो, जहाँ चाहिँ निप्पोनको प्रेजेन्स थिएन, एब्सेन्स थियो है। र आज फेरि हिजो अस्तिको दिन मात्र लेबर कोर्टबाट एउटा चिठी काटेको रहेछ निप्पोनको एमडीलाई, अनि त्यो चिठी चाहिँ हाम्रो यहाँ एकजना हाम्रो यहाँ टेकबहादुर लिम्बूको वाट्सएपमा आएको, के अरे इमेलमा आएको थियो र त्यहाँबाट थाहा पायो त्यहाँ त हाम्रो गार्जेनमा त हाम्रो यहाँको प्रधानहरूलाई पनि छैन, लोधोमा 2 जिपीको प्रधानलाई, हाम्रो एरिया सभासदलाई पनि छैन, हाम्रो जिटिएलाई पनि छैन। यहाँ त हामीलाई चाहिँ र निप्पो के अरे कम्पनी र लेबर कोर्ट मात्र बस्ने भयो। र त्यहाँ त फेरि हामीलाई त त्यही छलकपट गर्छ, त्यही हामीलाई के अन्यलमा पारेर केही हामीलाई गलत कुरामा साइन गराएर हामीलाई फेरि यो अन्यलतामा बनाउने स्थिति बुझेपछि हामीले जिटिएलाई फेरि हामीले भन्यौँ यो के हो, तपाईँहरूले हामीलाई त तपाईँहरूको त यहाँ छैन त, हामी कसरी यो बस्नु भनेर उहाँलाई भनिसकेपछि चाहिँ अफिसियली यो भोलिको मिटिङ, सोमबारको मिटिङ क्यान्सल भएको हामीले बुझेपछि चाहिँ हामी यहाँबाट रिक्वेस्ट गर्छौँ लेबर कोर्टलाई हामीले अस्ति जनाइसकेका छौँ, उहाँलाई लिखित पनि हामीले दिएको कि हामी जिटिए र ग्राम लोधोमा 2 ग्राम पञ्चायतको अनुपस्थितिमा चाहिँ हामी कुनै पनि मिटिङ बस्दैन, कृपया उहाँहरूलाई इन्भल्भ गर्नुहोस्, उहाँहरू हाम्रो अन्तिम गार्जेन हो, उहाँहरू मात्रै हामीसँग सशक्त भएर हाम्रो ब्याकबोन भएर उभिदिएको छ र हामी चाहिँ अब सक्दैनौँ, फेल हुन्छौँ र उहिले पनि यस्तो भएको भनेर हामीले उहाँलाई जनाइसकेपछि फेरि त्यही काण्ड दोहोरिँदाखेरि यो मिटिङ क्यान्सल, अफिसियली क्यान्सल भएको हामीले थाहा पाएपछि हामी लेबर कोर्टलाई पनि धन्यवाद दिन्छौँ। अनि हामी यहाँ सभासद जिटिए सभासद श्रीमान, एरिया सभासद श्रीमान नोर्देन शेर्पालाई पनि हामी रिक्वेस्ट गर्छौँ अनि अनित थापाज्यूलाई पनि हामी है चिफलाई पनि हामी यहाँबाट हात जोडेर हामी सबले होइन रिक्वेस्ट गर्छौँ कि यो पालि चाहिँ यत्रो 10 महिना लागिसक्यो हामी वर्कर्सहरू र हामी निप्पोनले हामीले यसलाई टारेको टारेको छ, अब चाहिँ अन्तिम यो फुल एन्ड फाइनल सल्युसन चाहिँ तपाईँले झट्ट गरिदिनुहोस्, हामी निप्पोनहरूको एउटा दुखेसोलाई हेरेर भनेर चाहिँ हामी तपाईँसँग दुई हात जोडेर चाहिँ हामी यहाँबाट निवेदन गर्दछौँ। Thank you, धन्यवाद।